आदरणीय दर्शक साथीहरू नमस्कार। तपाईलाई नेपाल न्यूज च्यानलमा हार्दिक स्वागत छ। आज हामी पृथक विषयमा कुराकानी गर्दैछौँ। सधैँ हामीले तपाईहरूलाई समाचारहरू पस्किरहेका थियौँ। आज भने म तपाईहरूको बीचमा एउटा यस्तो व्यक्तित्वलाई हाम्रो यस च्यानलमा निम्त्याएको छु, जसले विगत लामो समयदेखि प्रवासमा रहेर नेपालीहरूको बीचमा नेपालीहरूसँगै आफ्ना सुख दुःख र उनीहरूको एउटा सहयोगमा एउटा संस्था मार्फतमा कार्यरत हुनुहुन्छ। उहाँ हुनुहुन्छ मूल प्रवाह अखिल भारत नेपाली एकता समाज क्षेत्रीय उपाध्यक्ष टङ्क कुँवरज्यू। टङ्क कुँवरज्यू, तपाईँलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार प्रकाशज्यू।
तपाईँ कति भयो मुम्बईमा यहाँ रहनुभएको
म मुम्बईमा 96बाट समथिङ भन्दाखेरि अहिले 23-24 वर्ष भयो मुम्बईमा बस्न लागेको।
भन्नुहोस्?
23-25 साल भयो। 25 साल भइसकेपछि म सानै अब देशको आर्थिक अवस्था र घरको परिस्थिति अनुसार रोजगारको लागि म मुम्बई सानैदेखि म आएको थिएँ र आएपछि म एकदम अत्यन्तै दुःख कष्ट लिएर एउटा होटल चौकी होटलमा काम गर्ने र घरमा काम गर्ने लिएर निकै दुःख पीडा गरेर चाहिँ अहिलेसम्म यहाँ आइपुगेको छु। र यस आउने क्रममा म एउटा मूल प्रवाह नेपाली एकता समाज भन्ने एउटा तत्कालीन नेपाली एकता समाज थियो, त्यतिखेर म चाहिँ सङ्गठित हुन म एउटा सङ्गठित भएर चाहिँ काम गर्दै आएको छु अहिलेसम्म।
मूल प्रवाह अखिल भारत नेपाली एकता समाजसँग तपाईँ आबद्ध भएको कुरा गर्नुभयो होइन?
हजुर,
यो संस्थासँग आबद्ध भएको चाहिँ कति भयो?
म यो संस्थाबाट आबद्ध भएको म समथिङ 98बाटै म एउटा एरिया समिति, टोल समिति र नगर समिति र क्षेत्रीय समिति हुँदै मैले अहिलेसम्म यहाँ एउटा मूल प्रवाह नेपाली समाजको केन्द्रीय परिषदसम्म अहिले यहाँसम्म पुगेको छु। र मूल प्रवाह नेपाली समाज टुटफुट जति पनि भयो त्यसको निरन्तर जतिसुकै अब टुटफुट भए तापनि म निरन्तर रूपमा चाहिँ एउटा मूल प्रवाह नेपाली समाजमा अहिलेसम्म काम गर्दै आएको छु।
तपाईँलाई यो बिचबिचमा पार्टीहरू यसरी टुटफुट हुँदा विशेष खास गरिकन कम्युनिस्ट पार्टीहरू धेरै टुट्न जानेका छन् भन्ने एउटा भनाइ सुन्नमा आउँछ होइन?
हजुर,
यसरी पार्टीहरू धेरैचोटि टुटफुट हुँदा आफू लागेको पार्टी, आफूले काम गरेको पार्टी एउटा चाहिँ नि विभाजन हुँदाखेरिमा तपाईँको मनमा दुःख लाग्दैन थियो?
होइन, त्यस्तो त हुँदैन। अब कम्युनिस्टमा त कम्युनिस्ट कार्यकर्ता सबै नेतै नेताको भन्ने एउटा कम्युनिस्ट नीति सिद्धान्त छ हाम्रो, नेतै नेताको चाहिँ कम्युनिस्ट पार्टी हो। र हामीले चाहिँ त्यस्तो अहिलेसम्म कम्युनिस्ट पार्टीमा फुट फुट हुँदाखेरि हामीलाई त्यस्तो केही निराश पनि लागेन। हामी निरन्तर रूपमा चाहिँ हामीले कम्युनिस्ट आन्दोलनमा काम गर्दै जान्छौँ।
तर पनि टुटफुट हुँदाखेरि या विभाजन हुँदाखेरिमा जुन लक्ष्य लिएर पार्टी अगाडि बढेको हो त्यो लक्ष्य पुरा गर्नलाई त गाह्रो हुन्छ नि त, होइन र?
होइन, कम्युनिस्ट आन्दोलनमा टुटफुट भन्दा पनि अब त्यो एउटा प्रसङ्गै बदली गरौँ सर। किन भन्दाखेरि म एउटा मूल प्रवाह नेपाली समाज को सङ्गठनमा र सङ्गठित भएर चाहिँ नेपालीको भारतमा बस्ने समस्या समाधानको लागि चाहिँ मैले काम गर्दैछु। त्यो कम्युनिस्टको अब कम्युनिस्टको टुटफुट भन्ने विषयमा चाहिँ त्यो प्रसङ्गमा हामी अहिले नजाउँ।
ठिक छ, हामी भारतकै विषयमा फर्क्यौँ होइन?
हजुर हजुर
भारतको विषयमा फर्किँदाखेरि अब तपाईँहरूले जस्तो कि मूल प्रवाह अखिल भारत नेपाली एकता समाज मार्फत तपाईँहरू सामाजिक गतिविधिहरूमा तपाईँ यहाँ लागिरहनु भएको छ, त कस्तो कस्तो किसिमको समस्याहरू नेपालीको बिचमा तपाईँले देख्नु भएको छ?
हजुर। अब भारतमा बस्ने नेपालीको समस्या मैले जटिल अवस्था देखेको छु। किन जटिल अवस्था देखेको भन्दाखेरि अब जस्तै हामी 1800-1900 किलोमिटर यति टाढा आएर पनि र नेपालीहरूको समस्या भनेको के हो भन्दाखेरि अब 1950को सन्धि अनुसार जुन रूपमा चाहिँ नेपालीहरूले आफ्नो हक अधिकार र रोजगार चाहिँ जुन सुनिश्चित जुन रूपमा चाहिँ ग्यारेन्टी भारत सरकारले दिएको छैन, त्यसमा चाहिँ हाम्रो मूल प्रवाह नेपाली समाजले निरन्तर रूपमा अहिलेसम्म आवाज उठाइरहेको छ। र त्यस्ता नेपालीहरूलाई हामीले सङ्गठित गरेका छौँ जुन नेपालीहरू वर्षौँसम्म चाहिँ घर गएका छन् र नेपालीहरू जुन रूपमा तास खेल्ने, विसङ्गति रक्सी जहाँ रक्सी खाने त्यस्ता नेपालीहरूलाई चाहिँ हामीले सङ्गठनमा लिएर चाहिँ आबद्ध बनाएर चाहिँ हामीले सङ्गठनमा नेपालीलाई चाहिँ एउटा चाहिँ सङ्गठित बनाएर चाहिँ एउटा चाहिँ कार्यकर्ता चाहिँ उत्पादन गरेका छौँ।
माने उनीहरूको आचरणमा सुधार आएको छ, उनीहरू एउटा असल मान्छे भएका छन् र तपाईँ सङ्गठनमा लागिसकेपछि या तपाईँको सङ्गठनले एउटा बिग्रिएको चरित्रलाई चाहिँ निर्माण गर्ने काम पनि गरेको छ।
एकदम सुधार आएको छ, एकदमै। तपाईँको भन्नुहोस् न, तारापुरमा बस्ने नेपालीहरू चाहिँ 8,000 लेखेर 9,000 10,000सम्म नेपालीहरू छन्। त्यो नेपालीहरूको समस्याको समाधानको लागि हामी चाहिँ एउटा मूल प्रभावित नेपाली समाज र हामी एउटा अभिभावकको रूपमा चाहिँ उनीहरूको बिचमा हामीले काम गरेका छौँ। जतिसुकै जस्तोसुकै रोड एक्सिडेन्ट होस्, नोकरीबाट वञ्चित होस् या नोकरीबाट निकालिदियोस् या हरेक चिज रेलवेमा चाहिँ एक्सिडेन्ट होस्, त्यस्ता नेपालीलाई चाहिँ हामीले उद्धार गरेर र घर पठाउने काम गर्छौँ। र नेपालीहरूलाई एउटा अहिले तत्काल आएको यस्तो छ, म अहिले तत्कालै चाहिँ तपाईँलाई दुई चारवटा केस मसीमा आएको छ, जुन रूपमा नेपालीहरूले हाम्रो पुरुषले पनि बिहा गर्ने र महिलाले पनि बिहा गर्ने र फेसबुकमा त्यस्तो किसिमको चाहिँ सम्बन्ध भएर चाहिँ नेपालीहरू चाहिँ यहाँ तारापुरमा आए, धेरै धेरै नेपालीहरू आए।
अनैतिक सम्बन्ध, अवैधानिक सम्बन्ध।
अनि त्यो शब्दमा चाहिँ फेसबुक अवैध सम्बन्ध चाहिँ यसरी आयो। त्यसो ती नेपाली अब चेलीहरूले चाहिँ हामीले न्याय पाउन पर्ने हामी चाहिँ धेरै आएका छन्। तर त्यसलाई चाहिँ हामीले सङ्गठनको माध्यमबाट चाहिँ समस्याको समाधान गराएर हामी अगाडि बढाएका छौँ र त्यस्ता नेपालीहरूलाई चाहिँ हामीले घर पठाउने काम पनि गरेका छौँ।
अनि तपाईँहरूले चाहिँ नि यस्ता अरू जस्तो कि कतिपय नेपालीहरूलाई रोजगार चाहिएको हुन्छ होइन, तपाईँको चाहिँ कतिपय नेपालीहरूलाई चाहिँ नि एउटा सिप सिक्न मन लागिरहेको हुन्छ, एउटा राष्ट्र निर्माणमा एउटा सङ्गठनले गर्नुपर्ने भूमिका यो पनि हो जस्तो लाग्छ।
हजुर हजुर हजुर।
यस्तो किसिमको कामहरू तपाईँले गर्नुभएको छ कि छैन?
होइन, हामी त गरेका छौँ सर। भारतमा बस्ने नेपालीहरूलाई चाहिँ त्यस्तो सिपमूलक कामहरू भयो, नेपालीले चाहिँ काम सिक्ने होटलमा काम गर्ने भयो। अब इन्जिनियर, तपाईँको इन्जिनियर भनेपछि तपाईँको चाहिँ अब हरेक चिजमा चाहिँ हामीले कम्पनी लाइनमा चाहिँ हामी नेपालीलाई चाहिँ नोकरी लगाउने काम लिएर चाहिँ हरेक ठाउँमा चाहिँ अब नेपालीलाई चाहिँ अब हिजोको जुन रूपमा चाहिँ चौकीमा लौरो ठटार मात्र हुँदैन, अब हामी नेपाली चाहिँ कुनै एउटा चाहिँ काम सिक्नुपर्छ र हामीले नोकरी मात्रै होइन, हामीले चाहिँ बिजनेस पनि गर्नुपर्छ भन्ने किसिमको चाहिँ नेपालीहरू चाहिँ आह्वान गरेका छौँ।
अब तपाईँ विशेष गरी अघि तारापुरका नेपालीहरूको विषयमा चाहिँ कुराकानी उठाउनु भएको थियो। तारापुरमा विशेष गरी नेपालीहरूको अवस्था कस्तो छ
तारापुरमा बस्ने नेपालीहरूको अवस्था एकदम नाजुक छ। किन नाजुक छ भन्दाखेरि अब अत्यन्तै कमजोर अवस्था, आर्थिक रूपमा चाहिँ अब तपाईँको 12-12 घन्टा ड्युटी गर्ने, 16 घन्टा 18 घन्टा ड्युटी गरेर चाहिँ 11,000 12,000 एकदम निम्न एउटा चाहिँ तलबबाट चाहिँ काम गर्ने एउटा अवस्था छ र नोकरी पनि नमिल्ने, पहिले जस्तो चाहिँ नेपालीलाई चाहिँ नोकरी नपाउने र नेपालीको एउटा नेपालीलाई चाहिँ एउटा हेप्ने हेपाए जस्तो चाहिँ यहाँका स्थानीय नागरिकहरूले गर्छन्। त्यसपछि अत्यन्तै नेपालीहरूको अवस्था गम्भीर छ।
अनि कस्तो कस्तो
मजदुर नै काम गर्छन् कम्पनीमा, चौकीदारी लिएर चाहिँ हरेक चिज प्लान्टमा पनि काम गर्छन् र अन्य नेपालीहरू अब होटलमा र चाइनिजमा काम गर्ने धेरै बढी प्रश्न देखिन्छ।
व्यवसाय गर्ने नेपालीहरूको सङ्ख्या कस्तो छ यहाँ?
व्यवसाय गर्नेको सङ्ख्या अत्यन्तै कम छ। अब नेपालीहरू छन् त्यस्ता व्यवसाय गर्ने, अब कुनै नेपालीहरूले मैले देखेको छु यहाँ चाहिँ औद्योगिक कम्पनी पनि दुई चारवटा कम्पनी नेपालीहरूले चलाएर बसेका छन् र आफ्नो बिजनेस अब चाइनिज होटलहरू पनि चलाएर बसेका छन्, तर कम छ भनौँ।
ए त समग्रमा भन्दाखेरि नेपालीहरूको चाहिँ नि अवस्था अलिकति चाहिँ नि अप्ठ्यारै छ।
हजुर, नेपालीहरूको एकदम दयनीय अवस्था छ।
अनि सुरक्षा नेपालीहरूलाई यहाँनिर सुरक्षा कस्तो छ? सुरक्षा प्रोटेक्सन
यहाँ तारापुरमा सुरक्षाको हिसाबमा त नेपालीलाई त्यस्तो अब घटना त घटेका छन् नेपालीहरू। अब पालघरमा अस्ति चाहिँ एउटा नेपालीले चाहिँ अब मर्डरै गरे। अब त्यस्ता नेपालीहरू चाहिँ धेरै नेपालीहरू चाहिँ यहाँ चाहिँ अब कुटपिट गर्ने र यहाँको स्थानीयवासीले कुटपिट गर्ने, नेपालीलाई चोरीको आरोपमा चाहिँ जेलमा लैजाने र हरेक किसिमका नेपालीलाई त त्यस्तो किसिमको असुरक्षित छ। त्यसको असुरक्षित भए बावजुद पनि हामी मूल नेपाली समाजले त्यसको भण्डाफोड गरेर हामी यहाँका पुलिस प्रशासन र यहाँ स्थानीय राजनीतिक दलहरूसित मिलेर हामीले सहकार्य गरेर हामीले नेपालीहरूको चाहिँ उद्धार गरेका छौँ।
यहाँ तपाईँहरूको चाहिँ समन्वय यहाँको स्थानीय प्रशासनसँग चाहिँ राम्रै छ।
हजुर, एकदम राम्रो छ हाम्रो।
अन्तमा तपाईँलाई केही भन्न छुटे जस्तो लाग्छ?
र जुन रूपमा नेपालीहरूको चाडपर्व जुन दसैँ तिहार हो, दसैँ तिहारको बेलामा जुन रूपमा नेपालीहरूलाई भन्नुपर्छ नेपालको सिमानामा जो बोर्डरमा ठाउँ ठाउँमा चाहिँ नेपालीलाई लुटपाट गरेको हुन्छन् त्यहाँ स्थानीय प्रशासनले वा गुन्डाहरूले अथवा त्यहाँका रेलवे कर्मचारीले, त्यसको विरुद्धमा चाहिँ लगातार हाम्रो मूल प्रभावित नेपाली समाजले लगातार जुन रूपमा आन्दोलन गर्दै र त्यो त्यहाँको स्थानीय प्रशासनलाई ज्ञापन पत्र दिँदै र त्यहाँको राज्यलाई मुख्यमन्त्रीलाई ज्ञापन पत्र दिँदै आएको छ। र त्यो आन्दोलनमा म स्वयं प्रत्यक्ष रूपमा पनि धेरैचोटि म आन्दोलनमा सहभागी भएको छु र जुन रूपमा एकचोटि आन्दोलन हुने क्रममा सुनौली बोर्डरमा हामीहरूको एउटा झडपै भयो। त्यो झडप हुँदाखेरि हामी चेन्नईमा महेन्द्र बस्याल र पुनामा शिवराडी र म लगायत थियौँ त्यहाँ। त्यतिखेर त्यो झडप हुँदाखेरि मेरो हात फ्र्याक्चर पनि भएको। त्यतिखेर चाहिँ हामी धेरै त्यहाँका प्रशासनले हामीलाई कुटपिट गर्यो र त्यसको बावजुद पनि हामीले निरन्तर रूपमा जुन नेपालीलाई लुटपाटको विरोधमा निरन्तर रूपमा चाहिँ हामीले आन्दोलन गर्दै आएका थियौँ। र अहिले नेपालीहरूलाई जाने आउने क्रममा चाहिँ त्यति खासै दुःख हुँदैन, निरन्तर रूपमा राम्रोसँग जाने आउने गरेका छन् नेपालीहरू। र हामीले नेपालीहरूलाई सङ्गठित गरेर नेपाली मूल प्रवासी नेपाली समाजको एउटा चाहिँ नीति सिद्धान्तलाई मानेर हामीले नेपालीलाई सङ्गठित गरेका छौँ। सङ्गठित भएर पनि हामी नेपाली एकता समाजको आइडेन्टिटी कार्ड, सदस्यता प्रुफ दिएर चाहिँ हामी नेपालीलाई पठाउने काम गर्छौँ। र त्यहाँका प्रशासनलाई कुनै केही नेपालीलाई सोध्ने क्रममा चाहिँ हाम्रो मूल प्रवासी नेपाली समाजको आइडेन्टिटी कार्ड अथवा सदस्यहरू देखाएर चाहिँ त्यहाँका नेपाली हाम्रो नेपालीलाई चाहिँ एउटा चाहिँ छोड्ने काम गरेको छ। यो चाहिँ हाम्रो ठुलो लडाइँ हो।